आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। यो विजय किल्ला टेलिभिजनको कार्यक्रम आजको सन्दर्भ तपाईँले विजय किल्ला टेलिभिजनसँगै हाम्रो फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसैगरी रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्जमा पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हामी पछिल्लो कार्यक्रमहरू निर्वाचन केन्द्रित गरिरहेका छौँ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै जाँदा अहिले समग्र देशभर नै चुनावको माहौल बढ्दैछ, चुनावी गतिविधि तीव्र बनिरहेको छ। सिन्धुलीको कुरा गर्ने हो भने दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा दुवै निर्वाचन क्षेत्रमा अहिले चुनावका गतिविधि तीव्र बनिरहेको छ। क्षेत्र नम्बर 1 मा 11 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र क्षेत्र नम्बर 2 मा स्वतन्त्र गरी दल र स्वतन्त्रका गरी करिब 16 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। हामी आजको कार्यक्रममा सिन्धुली क्षेत्र नम्बर 2 सँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सिन्धुली क्षेत्र नम्बर 2 मा नेकपा एमालेको तर्फबाट उम्मेद्वार बन्नुभएका युवा राजनीतिज्ञ उम्मेद्वार मनोज जंग थापा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। उहाँसँग विशेष गरी यो चुनावी अभियान अन्तर्गत घर दैलो कार्यक्रम के कस्तो भइरहेको छ, मतदाता भेट्दाखेरि मतदाताका अपेक्षा के छन्, मतदाताका कुराहरू के छन्, मतदाता के भनिरहेका छन्, त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र उहाँको विशेष गरी चुनावी एजेन्डा कस्तो छ, मतदाता आफ्नो पक्षमा पार्नका लागि अहिले घर दैलोमा आफ्ना चुनावी एजेन्डाहरू सुनाउने, मतदातालाई रिझाउने क्रम तीव्र बनिरहेको छ। उम्मेदवारहरू घर घरमा पुगेर विशेष गरी यो निर्वाचनमा उम्मेदवारको चुनावी एजेन्डा पनि मुख्य प्राथमिकतामा पर्ने भएको हिसाबले गर्दाखेरि हामी चुनावका एजेन्डाका विषयमा पनि कुराकानी गर्नेछौँ र समग्र सिन्धुली क्षेत्र नम्बर 2 को विकास, परिवर्तन र जनताको आवश्यकता पुरा गर्नका लागि नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका मनोज जंग थापाको योजना के छ, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बुद्ध भाइ।
सन्चै हुनुहुन्छ?
आराम छु।
चुनाव एकदमै नजिकै आउँदैछ, तपाईँ घर दैलोमा व्यस्त भएको देख्छौँ हामी, सामाजिक सञ्जालहरूमा प्रचार प्रसारको क्रममा पाइरहेका छौँ। अहिलेसम्म कस्तो भइरहेको छ तपाईँको घर दैलो अभियान, चुनावी गतिविधि के के भइरहेको छ?
यो चुनावको अलिक अगाडि तपाईँहरूले यो अवसर जुटाइदिनु भयो। सुन्ने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई पनि मेरो हार्दिक अभिवादन, नमस्कार। चुनावको क्रममा हामी अहिले सबै पालिकामा गएर सबै जनताहरूसँग, जनसमुदायसँग भेटघाट गरिरहेका छौँ। फेरि हाम्रो पार्टीले अलि पहिलेदेखि पनि गरेको थियो ग्रासरुट अभियान भनेर, जरा केन्द्रित अभियान भनेर, र मूलतः तिनै अभियानमा सङ्कलन गरेका विचारहरूलाई, जनसमुदायका आवश्यकताहरूलाई अहिले कसरी उहाँहरूले अभिव्यक्त गरिराख्नु भएको छ, पुनः कसरी बुझिराख्नु भएको छ भन्ने सन्दर्भमा हामीले छलफल चलाइराखेका छौँ। उत्साहपूर्वक नै सहभागिता छ।
तपाईँको क्षेत्रमा 5वटा पालिका पर्छ। 5वटा पालिकामा अहिले कुन कुन पालिकामा पुग्नुभयो मतदाता भेट्नलाई?
म सकेँ, मैले सुनकोशी, घ्याङलेक, मरिन, हरिहरपुर गढी सक्यो र अहिले हामी कमलामाईमा केन्द्रित छौँ। फेरि आवश्यकतामा फेरि ती पालिकाहरूमा पनि म जाने प्रयत्न गरिरहेको छु।
मतदाता भेट्न घर दैलोमा पुगिरहँदाखेरि मतदाताले के भन्छन्, चुनावलाई लिएर कतिको उत्साहित छन् मतदाता, कस्तो पाउनुभयो?
होइन, मतदाता त उत्साही हुनुहुन्छ, किनभने यो मतदान गर्ने अधिकारकै निम्ति लामो समय सङ्घर्ष गरेर प्रजातान्त्रिक पद्धतिको निम्ति सङ्घर्ष गरेका सिन्धुलीका वासीलाई आफ्नो मतदान गर्न पाउने एउटा अवसरको रूपमा उहाँहरूले हेर्नु भएको छ। त्यति मात्रै भएन, फेरि अहिलेको यो जो निर्वाचन छ, यो निर्वाचन सामान्य निर्वाचन होइन, हिजो अस्तिका जस्तो निर्वाचन होइन। यो देशलाई एउटा यो चाहिँ नि भूराजनीतिक चक्रव्यूहमा फसाउने कि देशको लागि भूराजनीतिक चक्रव्यूहबाट बाहिर निकालेर भूराजनीतिक बेनिफिट लिने, फाइदा लिने, पार्टीलाई जिताउने भन्ने सन्दर्भको चाहिँ चुनाव भएको हुनाले त्यो विषयलाई सिन्धुलीका चाहिँ सचेत जनताले बुझ्ने कुरा स्वाभाविक छ। त्यो भएर पनि निर्वाचनमा उहाँहरूको चाहिँ सक्रिय सहभागिता म देख्दछु।
उत्साहित हुनुहुन्छ जनता?
उत्साहित हुनुहुन्छ।
तपाईँ आफ्नो पालिका, आफ्नो मतदाता भएको ठाउँमा पुगिरहँदाखेरि कस्तो पाउनुभयो? तपाईँको त यो क्षेत्रको भूगोल अलिक फरक फरक किसिमको छ। सुनकोशीतिर जानुभयो भने सुनकोशी नदी गढतिर क्षेत्रको अलि भूगोल फरक छ, मरिन हरिहरपुरतिरको क्षेत्रको भूगोल फरक छ। के रहेछ आवश्यकता, के गर्नुपर्ने रहेछ, जनताको माग के छ?
भूगोल त फरक छ। अब हाम्रो नेपालको भू बनावटहरू नै विभिन्न किसिमका टेरेनहरूबाट बनेका छ, तर हाम्रा समस्या साझा छन्।
अब हामीसँग चाहिँ मूल रूपमा अब यो राजमार्ग हामीसँग बन्यो, बीपी हाइवे बन्यो, मदन भण्डारी हाइवे बने, त्यसपछि त्यससँग जोडिनुपर्ने सहायक लिङ्क रोड भनौँ न, लिङ्क रोड उत्तर दक्षिण पूर्व पश्चिमका लिङ्क रोडहरूको चाहिँ आवश्यकता छ। त्यो बनाउनै पर्छ, किनभने हामी पहाडमा बस्छौँ, तल फेरिमा चाहिँ हाइवे राम्रो बनेको छ। लिङ्क रोडहरू पनि फेरि अर्को सब लिङ्क रोडको आवश्यकता छ मूलत यो चाहिँ हाम्रो के भन्छ कनेक्टिभिटीको निम्ति। सँगसँगै खानेपानीको समस्या, अब यो हाम्रो वातावरणीय प्रभावको कारणले गर्दा पनि हाम्रा मुहानहरू सुक्दै गएका छन् र खानेपानीको समस्या परम्परागत रूपमै थियो। अब सासूले पनि घैँटोमा पानी बोक्नुभयो, अहिले बुहारीले पनि बोके, अब छोरीहरूले चाहिँ अब आउने नयाँ बुहारीहरूले चाहिँ बोक्न नपरोस् भन्ने ढङ्गका चाहिँ आवाज छन् र त्यसलाई हामी कमोबेस सम्बोधन गर्छौँ। खानेपानीको क्षेत्रमा चाहिँ फेरि नेपाल सरकारमा अलिक बढ्ता यो चाहिँ दाता संस्थाहरूसँग भर परेर पनि यसलाई प्लानिङ वेमा खानेपानीको व्यवस्था गरेको सकेका छैन। यही सिद्धेश्वरमै, यही कमलामाईमै पहिले हामी सिद्धेश्वर भन्थ्यौँ, अहिले कमलामाई नगरपालिका भएको छ। यत्रो घना बस्ती भयो। यहाँ पहिले हामी सानो हुँदाखेरि गोङखोला हामी पौडी खेल्थ्यौँ, पानीको समस्या थिएन। यो हाम्रो एउटा चाहिँ यो खानेपानी गोडौली खानेपानीले गर्दाखेरि चाहिँ प्रायः सबैको धारामा, बजारतिरको धारामा छङछङ पानी आउँथे। अहिले पानीको समस्या बनेको छ। अब मलाई लाग्छ हामीले यसलाई ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ भने 15-20 वर्षपछि यहाँको मेजर प्रब्लम भनेकै पानीको समस्या बढ्छ र त्यसलाई चाहिँ हामीले यो मरिनको पानी अपलिफ्ट गरेर, लिफ्ट गरेर यहाँ सिन्धुली यो कमलामाईमा ल्याउने भन्ने एउटा योजनामा हामी लागिरहेको छौँ। यसपालि सानो बजेट त्यसमा चाहिँ छुटिएको पनि छ र अब चाहिँ सम्भवतः अब आउने बजेटमा हामीले त्यसलाई छुट्टै गरेर सिन्धुलीका यो कमलामाईका चाहिँ केही मुख्य मुख्य वडाहरूमा चाहिँ खानेपानी पुग्छ। यो त नगरपालिकामा पुग्यो, तर सुनकोशी, घाङलेक, मरिन, हरिपुर गढीमा पनि खानेपानीका समस्या छन्। मैले चाहिँ उहाँहरूसँग मलाई के रहर लागेको छ भने सकेसम्म हामी सरकारी लेभलबाट अथवा गैर सरकारी लेभलबाट पनि खानेपानीको समस्या सम्बोधन गर्छौँ। त्यति मात्रै होइन, कतिपय ठाउँमा हामीले कम्युनिटी परिचालन गरेर समुदायलाई पनि परिचालन गरेर खानेपानीको चाहिँ सुविधा दिन सकिन्छ। मैले उहाँहरूलाई भनेको छु, हामी कम्युनिटी बेसमा पनि काम गर्छौँ, आवश्यक पर्दाखेरि 2 दिन पाइप तपाईँको कहाँ बोक्न म आउँछु भनेको छु र म बोक्छु। मैले त्यो चाहिँ चुनाव जित्नको लागि भने होइन कि चुनाव चाहिँ हामीले जनताको सेवा गर्ने, राजनीति जनताको सेवा गर्ने हाम्रो सिद्धान्त व्यवहार भएको कारणले गर्दा 2 दिन खानेपानीको पाइप बोक्नको निम्ति म इच्छुक छु।
अब रूपमा समस्या सडक र भन्ने
त्यसै गरी सिँचाइको पनि समस्या छ। हाम्रो अब परम्परागत कृषिमा छौँ हामी, कृषिलाई सिँचाइ चाहियो, सिँचाइको पनि आवश्यकता छ। अब बिजुली त करिब करिब तपाईँको यो ग्रामीण के अरे विद्युतीकरणको प्रक्रिया पुगेको छ।
लगभग पुगेको छ गाउँमा।
अनि अर्को विकराल समस्या भनेको स्वास्थ्यको छ। अब स्वास्थ्य महँगो पनि छ, स्वास्थ्य जटिलता छ। स्वास्थ्यको लागि चाहिँ हामीले अब यो सिन्धुलीको हस्पिटल अहिले 100 बेडको चाहिँ छेउछाउमा पुगेको छ। यसलाई निकट भविष्यमा नै यसलाई 200 बेडभन्दा बढीतिर पुर्याएर केन्द्रीय हस्पिटलको रूपमा केन्द्र सरकारकै प्रदेशको मातहतमा आइपुग्यो अहिले यो केन्द्रको हस्पिटल बनाउन सकियो भने यहाँ 50-60 जना डाक्टर साहबहरूले चाहिँ सेवा दिने व्यवस्था बन्छ। यो फेरि सबैतिरको अहिले हाइवेसँग जोडियो हुनाले सेन्टर पनि बन्यो। सँगसँगै यो सिन्धुली हस्पिटलमा चाहिँ नि हाम्रै परिवारको एकजना भाइ उज्जवल थापाले यो जलन पीडितहरूलाई चाहिँ विभिन्न स्तरमा उसले सहयोग गरिआएको हुन्छ। अब त्यसैको निरन्तरता पनि हुने र आवश्यकता पनि हुने। हामीसँग धेरै कुराहरू छ तर जलनलाई उपचार गर्ने ठाउँ छैन। अब एउटा प्रयत्न चाहिँ गर्छौँ कि सिन्धुलीमा पनि जलन उपचार केन्द्रको रूपमा सिन्धुलीलाई चाहिँ विकास गर्ने, त्यहाँ बनाउने। यसमा विभिन्न पक्षहरूसँग मैले छलफल पनि गरेँ यो सन्दर्भमा, उहाँहरू उत्साही हुनुहुन्छ। त्यस कारणले हामी सबै मिलेर गर्छौँ। र यो विकास निर्माणको कुराकानी गर्दा तपाईँको चाहिँ भौतिक पूर्वाधार, सामाजिक क्षेत्रको कुराकानी, आर्थिक क्षेत्रको कुराकानी, यो मूलत तिनवटा विषयमा हामी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ।
तपाईँको चुनावी एजेन्डा योजना पनि यही विषयमा छ कि फरक केही बनाउनु भएको छ कार्यक्रमहरू?
यही विषयमा छ, अरू विषयमा पनि छ, तर यहाँ जनताको चाहिँ दुई किसिम, एउटा राष्ट्रिय समस्या छ, एउटा स्थानीय स्तरको समस्या छ। स्थानीय स्तरको समस्या मैले अघि भनिहालेँ, भौतिक पूर्वाधारको काम, सामाजिक कामहरू होइन, सामाजिक विभिन्न चाहिँ सामाजिक मुद्दाहरूको विषयमा चाहिँ सम्बोधन गर्नुपर्ने। र तेस्रो भनेको आर्थिक उपार्जनको निम्ति आर्थिक क्षेत्र, यहाँको चाहिँ आफ्नो ग्रामीण अर्थतन्त्रलाई कसरी रोजगारी लगाएको ग्रामीण अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने भन्ने विषयसँग जोडिएर उहाँहरूका चाहिँ माग हुन्छन्, ती मागलाई सम्बोधन गर्नुपर्छ।
रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्ने,
र उहाँहरूलाई सँगसँगै के छ भने अहिलेको राष्ट्रिय समस्या जे हो, राष्ट्रिय समस्या भनेको हाम्रो संविधानलाई जीवित बनाउनु, हाम्रो लोकतान्त्रिक पद्धतिलाई फेरि पुनर्जीवन दिएर लोकतान्त्रिक पद्धति अन्तर्गत देशलाई शान्ति समृद्धिको चाहिँ दिशामा फर्काउनु, सामाजिक एकता, सद्भाव, मेलमिलापको ठाउँमा देशलाई पुर्याउनु, र जसले यो सामाजिक एकता सद्भावलाई खलबलाउन लागेका छन् त्यस्ता चाहिँ शक्तिलाई परास्त गर्ने, राष्ट्रिय एकतालाई टुटाउन खोज्ने शक्तिलाई चाहिँ परास्त गर्ने विषयहरू पनि हामीले उहाँहरूलाई बुझाउने प्रयत्न गरेका छौँ र बुझिराख्नु भएको छ। किनभने सिन्धुली भनेको लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन र हिजोको पनि विरासत बोकेको, हिजो नेपाल निर्माणको क्रममा पनि सिन्धुलीवासीले चाहिँ एकदम अविस्मरणीय अमूल्य योगदान गरेको सिन्धुलीको इतिहास भएको कारणले गर्दाखेरि राष्ट्रिय मुद्दा पनि उहाँहरूले बुझिराख्नु भएको छ भने स्थानीय माग त उहाँहरूको आफ्नो साझा हुने भयो। अब यहाँ समस्या के छ भने हामीले दुई तिनवटा चाहिँ नि बाचा गरेका छौँ। पहिलो बाचा के छ भने यहाँ के देखियो भने हामीलाई विचारको आधारमा विकास निर्माणमा लगायत सामाजिक मुद्दाहरूमा पनि विभेद गरेको देखियो। मूलत यो चारवटा पालिकामा सुनकोशी, घ्याङलेक, मरिन र हरिपुरगढीमा विचारको आधारमा विकास निर्माणदेखि लगायत तमाम विषयमा चाहिँ नि विभेद गरेको देखिन्छ। आफूलाई भोट दिने
भनेपछि जुन पालिकामा जुन पार्टी निर्वाचित छ उसले नै आफ्ना नेता कार्यकर्ताहरूलाई कार्यक्रम दिने होइन, योजनामा सामेल गराउने भन्ने खोज्नु भयो।
मूलत त्यो बुझिहाल्नुहुन्छ। हजुर, हो, तपाईँको चाहिँ कस्तो भने अब आफूलाई भोट दिएको ठाउँमा अलिक बढ्ता तपाईँको सहयोग गर्ने, भोट नदिएको ठाउँमा चाहिँ उपेक्षा गर्ने र सधैँभरि भोट दिइराख्छन् त्यो चाहिँ नि अलि अलि निमुख हाल्छन् भने त्यहाँ पनि केही नगर्ने चलन रहेछ। त्यो कुराहरू हामीले देख्यौँ।
त्यो सबै नेताहरूले त्यही गर्ने होइन र, जसले आफूलाई भोट हाल्छ उहाँहरूलाई
होइन, हामीले छैन, हाम्रो नेकपा एमालेको सन्दर्भमा चाहिँ त्यो भएन। हामीले छलफल गर्दाखेरि हामीले जहाँ जहाँ हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ, मूलत यहाँ वडा अध्यक्ष छन्, हाम्रो अध्यक्ष छैन, उहाँहरूलाई मैले सोधेँ, ल हाम्रो यो वडा अध्यक्षले चाहिँ त्यसरी विभेद गर्नु भएको छ त भन्दाखेरि चाहिँ होइन छैन भनेर उहाँहरूले खुलेआम वडा अध्यक्षको अगाडि भन्नुभयो। त्यो देख्दाखेरि चाहिँ हाम्रो तर्फबाट पार्टीको पनि नीति सिद्धान्त कार्यक्रम सिद्धान्त भयो कि कसैलाई पनि विभेद नगर्ने भनेर। अब पालिका लेभलबाट के अरे प्रदेश लेभलबाट केन्द्र लेभलबाट गर्ने जुन गतिविधि हुन्छ त्यो त सबैको साझा हुनु पऱ्यो नि। त्यसमा भोट दियो कि दिएन, मेरो विचार राख्छ कि राख्दैन भन्ने कुरा प्रधान बनाउनु हुँदैन र हामी बनाउँदैनौँ भनेका छौँ, नम्बर एक। नम्बर दुई के छ भने यो नेपालकै समस्या हो, सिन्धुलीबाट एउटा नयाँ अभ्यास गर्नु पऱ्यो भनेको चाहिँ त्यहाँ हामीले भौतिक पूर्वाधारको काम भन्नुहोस् अथवा तपाईँको चाहिँ आर्थिक क्षेत्रको काम भन्नुहोस् अथवा सामाजिक मुद्दाहरूका विषय चाहिँ त्यो कम्युनिटी सोसियल इन्जिनियरिङ गर्ने, पहिले कम्युनिटी लेभलबाटै त्यसलाई चाहिँ डिसिजन गर्ने। हामीले खानेपानी ल्याउनु पऱ्यो भने खानेपानीको विषय चाहिँ मागको रूपमा होइन कि खानेपानी चाहिँ कसरी गर्न सकिन्छ, यसको चाहिँ तपाईँको मूल कहाँ छ, कति पाइप लाग्न सक्ला, यसको ट्याङ्की कहाँ राख्ने, कति घर बेनिफिट हुन्छ होइन, कति ठाउँमा लाग्दाखेरि तपाईँ चाहिँ तल्लो घर माथिल्लो घर सबैतिर पुग्छ भन्ने कुरा चाहिँ कम्युनिटी बसेरै एउटा चाहिँ हामीले चाहिँ साझा सहमति निकाल्ने र त्यो सहमतिलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा अब कतिपय कुरा प्रदेशबाट लागू होला, कतिपय केन्द्रबाट गर्नु पर्ला, कतिपय पालिका लेभलबाट गर्नु पर्ला, स्तरबाट गर्नु पर्ला र यसलाई कार्यान्वयन गर्नुपर्छ भनेका छौँ। र कम्युनिटीलाई चाहिँ इन्भल्भ गराउने, म कम्युनिटी इन्भल्भ भएको, कम्युनिटी पार्टिसिपेसन भएको चाहिँ म देख्दिनँ। जस्तो उदाहरणको निम्ति हाम्रो यो मदन भण्डारी हाइवे जसरी अहिले चाहिँ यसको एलाइनमेन्ट यो हाम्रो बिचबाट पऱ्यो, ढकालगाउँ हुँदै हाम्रो चाहिँ यो उसमा खट्टार ढकालगाउँ हुँदै दोहोरा बजार हुँदै यहाँ आएको छ।
धुरा बजार
अब यो एलाइनमेन्ट चाहिँ त्यति ठिक ढङ्गको भएन जस्तो लाग्छ मलाई, किनभने ठुलो बस्ती उठ्छ, फेरि मूलत राजमार्ग चाहिँ नि सहरको बिचबाट जाँदैन कहिले पनि, लिङ्क
त्यो त तपाईँहरूले विकल्प दिन सक्नु भएन, राजनीतिक दलहरूले पनि यहाँबाट गर्ने भन्ने खालको विकल्प गर्न सक्नु भएन नि त।
विकल्प दिन्छ होइन, विकल्प दिन्छ राजनीतिक दल होइन। त्यसको समस्या चाहिँ के छ भनेदेखि हामी कहिले पनि यो सोसियल पार्टिसिपेसनको, पिपुल पार्टिसिपेसनको आधारमा विकास निर्माणलाई गर्ने चलनै भएन। सुरुमा सर्वे गर्दाखेरि, त्यसको एलाइनमेन्ट निर्माण गर्दाखेरि नै
त्यो त पहिला पुरानो जुन बाटो थियो त्यही बाटोमा गएको छ यो अहिले बाटो।
त्यही गरे, त्यो चाहिँ गलत भयो। त्यसले गर्दा के छ भने अहिले चाहिँ प्रब्लमहरू आयो र यसलाई हामी चाहिँ नि सल्भ गर्छौँ भन्न खोजेको छौँ, भन्न खोजेँ मैले। र यो समस्या पनि छैन, किनभने यसको चाहिँ यसलाई यसको एलाइनमेन्ट चेन्ज हामी गर्छौँ।
अब धुरामा 500-600 मिटरै अझै पिच हुन बाँकी छ, ठाउँ ठाउँमा 4-5 ठाउँ पिच हुनै बाँकी छ।
हो, राइट, यो सबै त्यो त स्थानीय त्यही त्यो पनि राइट,
जनताले त गुनासो गरिरहेका छन्, हामी बर्खामा हिलामे हिउँदामा धुलामे सडक यात्रा छ भनेर नेताले कहिले देखेनन् भन्ने गुनासो गरिरहेका छन्।
हो, त्यो पनि कस्तो हो, त्यही त मैले अघि भने, त्यही त यो नेताले भन्दा पनि यो हामीले जसरी एलाइनमेन्ट बुझेँ, ठिक हो, एलाइनमेन्ट निर्माण गर्ने प्रक्रियामा नै यदि जनसहभागिता भइदिएको भएदेखि यो तपाईँको चाहिँ यसरी यो समस्या आउँदै आउँदैन थियो।
पहल त तपाईँहरूले गर्ने हो नि त, नेतृत्व गर्नेहरूले।
त्यस कारणले मैले के भने त भने हामीले समस्या नआउन दिनको निम्ति पहिले कम्युनिटी लेभलमा एउटा खालको चाहिँ सहमति गरेर कामलाई अगाडि बढाउनुपर्छ भनेको छौँ। एउटा उदाहरण हो यो ठुलो, अरू पनि आउन सक्छ नि तपाईँ चाहिँ। हामी एकातिर बाटो बनाइदियो होला इन्जिनियरिङ हिसाबबाट, माग अर्कोतिर हुनसक्छ, त्यस कारणले चाहिँ बेनिफिसियरी हुन्छ नि तपाईँ चाहिँ, त्यसबाट चाहिँ सुविधा प्राप्त गर्ने जनसमुदायको सहभागितामा निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अब त्यो चाहिँ नि पालिका स्तरबाट, प्रदेश स्तरबाट र केन्द्रीय स्तरबाट गर्नुपर्छ।
यसो गरियो भनेदेखि चाहिँ बिना विवाद कम हुन्छ होइन अब भन्ने चाहिँ लागेको छ।
अब तपाईँहरू चुनावमा होमिरहनु भएको छ, विगतमा पनि चुनावमै होमेरै आउनुभयो तपाईँ। गाउँमा मतदाता भेट्दा तपाईँहरूलाई त के भन्छन् होइन, भोट दिन्छु नै भनिहाल्छन् अवश्य नै। हामीले भेट्दाखेरि चाहिँ मतदाताको कुरा चाहिँ पटक पटकको निर्वाचनमा जो उम्मेदवार आए पनि स्वास्थ्य, शिक्षा, सडक, खानेपानी, बिजुली राम्रो गर्छु भनेर यो योजना त राम्रो राम्रो सुनाउनुहुन्छ, तर निर्वाचन सके पछाडि जिते पनि भेट्न आउनुहुन्न, नजित्ने त झन् आउने नै हुन्न। हाम्रो समस्या चाहिँ जिउका त्युँ छ, कहीँ पनि हल भएको छैन। अब त पुरानो दललाई भोट दिन पनि दिक्क लागिसक्यो, बरु नयाँतिर जानुपर्छ कि नयाँ उम्मेदवारलाई हाल्दाखेरि केही हुन्छ कि भन्ने अवस्थामा मतदाता पनि भेटिन्छ। के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो आवाज चाहिँ आउँछ, तर मैले अघि नै भने नेकपा एमालेलाई चाहिँ अब अरूले गरेको गल्ती, अरूले गरेको कमजोरीको भारी नेकपा एमालेको नेता कार्यकर्तालाई लगाउनु हुने रहन्छ भन्ने चाहिँ अन्तिम निष्कर्षमा चाहिँ उहाँहरू त्यहाँ पुग्नुहुन्छ। किनभने नेकपा एमालेका नेता कार्यकर्ताहरूले चाहिँ जे बोलेका छन् त्यो पुरा गरेको देख्छु मैले होइन। अब जे
चुनावमा मात्रै मिठा कुरा, मिठा राम्रा योजना ल्याउने, तर पछि कार्यान्वयन नहुने समस्या छ भन्छन् जनता।
त्यही त समस्या त्यही त, त्यो कार्यान्वयन कसरी भएन भने यो क्षेत्रमा त नेकपा एमालेकोले लामो समयदेखि निर्वाचन जितेकै छैन। जितेर आफ्नो उनीहरूले हामीले गर्छु भन्ने काम पुरा नगर्दाखेरि चाहिँ त्यो भारी बोकाउन पाइयो होइन। तर त्यो खालको होइन, न त्यो म भन्दैछु जसले जितेर पनि काम नगरेको छ त्यो भारी चाहिँ उतातिर बगाउन खोज्नु भएको छ।
जनता काम गर्न चाहिँ जित्नै पर्छ।
अहिले हामीले छलफल गर्दाखेरि चाहिँ पछि उहाँहरू के निष्कर्षमा पुग्नुभयो भने ए तपाईँलाई अहिले भारी बोकाउँदैनौँ हामी, अब चाहिँ तपाईँलाई हेर्छौँ, पछि पनि तपाईँले भने भएन भनेदेखि चाहिँ भारी बोकाउँछौँ भन्नुभएको छ। हामी भारी चाहिँ बोक्नु पर्दैन, हामी काम गर्छौँ, जित्नै पर्छ भन्ने छैन। तर जित्दाखेरि जितेर कलम चल्ने ठाउँमा पुग्दाखेरि जति कामलाई चाहिँ व्यवस्थित गर्न सजिलो हुन्छ, त्योभन्दा बाहिर बस्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। यद्यपि हामी बाहिर बसेर पनि केही काम त हामीले गरेका छौँ होइन। जस्तो म उदाहरण दिन्छु, हामीले यो चाहिँ घ्याङलेकको बाटो, म 79 सालको त स्थानीय निर्वाचनमा जाँदाखेरि यो बाटो हामी पिच गर्छौँ भनेर चाहिँ भाषण गरियो। अब पिच हुने प्रक्रियामै थियो त्यो होइन, सबैले विभिन्न कालखण्डमा पिच हुँदै गएको थियो। अहिले सोला भन्ज्याङमा पुग्यो। अब सोला भन्ज्याङबाट रामपुरसम्म पुर्याउने प्रक्रियामा चाहिँ हामीले मेजर कन्ट्रिब्युसन गऱ्यौँ। त्यहाँको चाहिँ वडा के अरे पालिकाको चाहिँ अध्यक्ष पनि त्यसमा चाहिँ सहभागी हुनुभयो। अस्ति म घ्याङलेकको चाहिँ रामपुर पुग्नुभन्दा पहिले रामपुरवासीले मनोज जंग थापाले निर्वाचन हारेर पनि उसले आफ्नो बाचा पुरा गर्यो भनेर चाहिँ मभन्दा पहिले त्यहाँ चाहिँ कम्युनिटी लेभलमा त्यो पहल रह्यो भनेर बुझेर त त्यहाँको चाहिँ जनसमुदायले प्रदेश सरकारको बुनाले तपाईँको प्रदेश सरकार पनि त हाम्रो पार्टी छ, त्यहाँ हामी मातहत हुन्छ।
तपाईँको पहल रह्यो त्यहाँ सडकमा बजेट ल्याउन, प्रदेश सरकारको बजेट भइरहेको छ,
त्यसैले मैले मूलत के छ भन्नुहुन्छ भने यो हामीले चाहिँ तपाईँको कसले गर्यो गरेन भनेर तानातान गरेर गर्ने ढङ्गले हामी समाजलाई विभाजित गर्नुहुन्न भन्ने लाग्छ मैले। त्यही भएर यसको सोर्समा सुरुमै नै हामीले कम्युनिटी पार्टिसिपेसनको आधारमा चाहिँ योजनाहरू छनौट गर्नेदेखि लिएर त्यसलाई कार्यान्वयनसम्म पुर्याइयो भनेदेखि होइन, त्यसमा विचार भोट दियो दिएन जित हारको चाहिँ तपाईँको चाहिँ रेखालाई अन्त गरियो भनेदेखि चाहिँ तपाईँको आखिर हाम्रो गाउँठाउँ बनियो, हाम्रो ठाउँ बनियो चाहिँ होइन, सिन्धुली सुन्दर भयो भनेदेखि त भयो। अब यही हाम्रो रामपुरसम्म बाटो बन्छ, त्यसपछि हाम्रो मरिनमा झर्छ त्यो भने सिन्धुली गढीबाट हरिपुर गढीसम्मको चाहिँ लिङ्क रोड हुन्छ, त्यहाँतिर हावापानी चिसो छ, पर्यटनका सम्भावनाहरू त्यहाँ बढेर जान्छन्, त्यहाँका मानिसहरूको चाहिँ जनजीवन मासतिर गयो, आर्थिक चाहिँ आधारहरू बन्यो भनेदेखि तपाईँ हामी आफैलाई गर्व गर्ने ठाउँ हो चाहिँ। त्यस कारणले मेरो प्रिन्सिपल के छ भन्दाखेरि हामी अहिले विचारको आधारमा अब कसरी विकास गर्न सकिन्छ भन्ने आफ्नो मोडालिटीमा छ। हिजो हामी चाहिँ यो प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने पनि आफ्नो दृष्टिकोण भएको कारणले गर्दाखेरि पार्टीहरू चाहिँ अलिअलि विभाजित जस्तो देखिन्छ, तर धेरै विभाजित हुनुहुँदैन। त चाहिँ हामी मुलुक बनाउने सन्दर्भमा, आफ्नो गाउँ बनाउने सन्दर्भमा, आफ्नो स्थान बनाउने ठाउँमा सहकार्य गर्नुपर्छ भन्ने हो।
एकजुट हुनुपर्छ।
त्यही भएर सामाजिक एकता, सद्भाव र सहकार्यलाई हामीले जोड दिएका छौँ।
2079को निर्वाचनमा करिब 5000 मतान्तरले पराजित हुनुभयो। त्यतिखेर गठबन्धन थियो नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको। अहिले त सिङ्गल सिङ्गल हुनुहुन्छ। चारवटा मुख्य दल देखिएको, चारवटा उम्मेदवार, चारजना उम्मेदवारको अलिक प्रतिस्पर्धा हुन्छ भनेर बजारमा चर्चा पनि सुनिन्छ। के छ तपाईँको आकलन, कस्तो रहन्छ यसपालिको चुनाव प्रतिस्पर्धा?
79मा चाहिँ अब यो संसारमा बिरलै हुने अभ्यास नेपालमा भयो। संसारमा सत्ताधारीका विरुद्ध चाहिँ नि विपक्षीहरूले गठबन्धन गर्थे, हुन्छ, नेपालमा पनि पहिले पनि त्यही हुन्थ्यो। अब 79मा चाहिँ कस्तो भयो भने हामी विपक्षीमा थियौँ, नेकपा एमाले विपक्षमा थियो, सत्ताधारीहरूले चाहिँ गठबन्धन गरेर विपक्षको विरुद्ध उभिने काम भयो। यद्यपि निर्वाचनको परिणाम नेकपा एमाले सबभन्दा ठुलो दलको हैसियतमा ल्यायो, समानुपातिमा सबभन्दा धेरै मत ल्याएर समानुपाती सांसद लिएर आयो।
प्रत्यक्षमा हामी अलिकति कमजोर थियौँ, नेपाली काङ्ग्रेसको बराबर थियौँ, दोस्रो दल भयो।
देशको दोस्रो दल हुनुभयो त्यतिखेर।
दोस्रो दल पनि तपाईँको सँगसँगैको दोस्रो दल, तेस्रो हुने धेरै तल थियो भनेदेखि दोस्रो हुने सँगसँगैको दोस्रो दल हो। समानुपातिक हिसाबले त नम्बर 1 तपाईँ पार्टी हो, चाहिँ मत आउने हिसाबमा नम्बर 1 पार्टी हो त्यतिखेर। अब अहिले चाहिँ अब त्यो कुरा क्रस भयो, अहिले अब आफै आफैले चाहिँ मत जनताको बिचमा जाने भन्ने मान्यतामा छौँ। त्यो हुँदाखेरि चाहिँ ठिक छ, यो अहिले चाहिँ स्वस्थ प्रतिस्पर्धाको आधारमा जनसमुदायलाई कन्भिन्स गरेर ल्याउने, के अरे मत ल्याउने, संसदमा जाने र संसदबाट फेरि मिलेर जाने कुरा आउँछ।
तपाईँसँग मूलत 79को निर्वाचनमा निर्वाचित भएर सांसद हुनुहुने अहिले नेपाली कम्युनिस्ट पार्टीबाट राजन दाहाल, त्यसै गरी समानुपातिकबाट सांसद बन्नुभएका सुशीला थिङ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र राजसपाबाट आशिष गजुरेल हुनुहुन्छ। तपाईँ आफै भइहाल्नुभयो। मुख्य रूपमा कोसँग प्रतिस्पर्धा होला, जित्छु भन्ने कतिको आत्मविश्वास छ तपाईँलाई?
प्रतिस्पर्धा त यहाँ व्यक्तिसँग प्रतिस्पर्धा हुने कुरा भएन, होइन?
दल र कुन दलसँग बढी प्रतिस्पर्धा होला?
दलको रूपमा चाहिँ अब अहिले सामान्य हेर्दाखेरि अब त्यही सन्तुष्टि असन्तुष्टिको बिचमै म जनसमुदायको चाहिँ उपस्थिति देख्दछु। अब हामीले गर्न खोजेको प्रयत्न चाहिँ के हो भने सिन्धुलीमा अलिकति एउटा चाहिँ नि राजनीतिक वातावरण बनोस्, होइन, नेतृत्वको विकास पनि होस् भन्ने हाम्रो पनि चाहना हो, यहाँको जनसमुदायको पनि त्यही चाहना देख्दछु। त्यसो हुँदाखेरि चाहिँ यो जिल्लाले पनि
नेपाली कम्युनिस्ट पार्टी र एमालेको प्रतिस्पर्धा हुन्छ भन्छन्, हो त्यस्तो रहन्छ?
सम्भव छ, किनभने नेपाली काङ्ग्रेस चाहिँ देशको सबभन्दा चाहिँ ठुलो पार्टी, अब अस्ति उसले चाहिँ महाधिवेशन अधिवेशन गरेर पनि तपाईँको आएको छ, एउटा लोकतान्त्रिक आन्दोलन बोकेको पार्टी। सुशीलाजी अब संसदमा अनुभव पनि गरेर आएको चाहिँ मान्छे, महिला, होइन।
नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ कस्तो रहन्छ तपाईँहरूको प्रतिस्पर्धै रहन्छ?
अब नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब अलिकति समस्याको विषय देख्दछु म चाहिँ, किनभने नेपाली कम्युनिस्ट पार्टी नेकपा माओवादीले नेपालको यो पछिल्लो कम्युनिस्ट आन्दोलनमा गणतन्त्रसम्म ल्याउनको निम्ति ठुलो योगदान गरेको छ। देश दसौँ हजार चाहिँ होनहार मान्छेहरूले चाहिँ ज्यान बलिदान गरेर यो परिवर्तनलाई ल्यायो। तर यसलाई संस्थागत गरिसकेपछि नेपाली कम्युनिस्ट आन्दोलनमा, मूलत माओवादी आन्दोलनमा जुन खालको विचलन देखा पर्यो, अब त्योको प्रतिफल पनि के हो त भन्दाखेरि अहिले राजनीतिमा एक किसिमको नैराश्यता भएको छ। यसका थुप्रै कारणहरू छन्, त्यसमा चाहिँ हामी बुँदागत रूपमा पनि व्याख्या गर्न सक्छौँ। सामान्यतः यसको चाहिँ अब जनभाषामा बुझ्ने हो भने यसको नामैलाई हेर्न सकिन्छ। पहिले
अहिले त नयाँ दल बनाउनु भएको छ उहाँहरूले, नाम चेन्ज गरेर, चुनाव चिन्ह चेन्ज गरेर।
नेकपा माओवादी पहिले एकता केन्द्र भन्ने थियो, माओवाद नेपाल कम्युनिस्ट पार्टी माओवादी नाम राख्नको निम्ति ठुलो लडाइँ गरेर माओवादी नाम राखियो। त्यसपछि तपाईँको यो कहिले एकीकृत हुन्छ, कहिले क्रान्तिकारी हुन्छ, कहिले ड्यास हुन्छ, होइन, कहिले के हुन्छ, हुँदै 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 अहिले चाहिँ तपाईँको माओवादलाई नै छोडेर अब नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ। त्यसले गर्दा के छ भन्दाखेरि चाहिँ अलिकति वैचारिक रूपमा हिजो जुन योगदान थियो त्यो योगदानलाई चाहिँ नि विचारमा त्यसलाई चाहिँ कन्भर्ट गरेर विचारको विकास गर्न सकेको भए सम्भवतः यो खालको निराशा आउनु पनि थिएन। कम्युनिस्ट आन्दोलनमा एकीकृत कम्युनिस्ट पार्टी बन्ने थियो, तर कहीँ न कहीँ तपाईँको चाहिँ यहाँ चुकेको कारणले गर्दाखेरि समस्याहरू छन्। त्यो समस्याको त्यो
सिन्धुलीमा चाहिँ प्रतिस्पर्धा रहन्छ कि रहँदैन उहाँहरूसँग तपाईँहरूको?
सिन्धुलीमा रहँदैन, तपाईँको योपल्ट रहँदैन।
उहाँहरू त जित्छु भन्नुभएको छ।
जित्न त सबैले जित्छु भन्ने कुरा आयो, होइन,
उहाँहरूको चाहिँ अब पालिका कमिटीमा, पालिकामा पनि उहाँहरूकै अधिकांश पालिकामा स्थानीय सरकार अलि बढी स्थानीय वडाहरूमा पनि उहाँहरूको जित भएको हिसाबले हामी जित्छौँ भन्ने उहाँहरूको तथ्याङ्क छ।
ठिक छ, होइन। तथ्याङ्क हुनु अब कसैले पनि चुनावमा आइसकेपछि म निर्वाचन हार्छु भनेर को चुनावमा आउँछ, चुनावमा गएपछि निर्वाचनमा जित्छु भन्ने कुरा भयो। अब पालिकामा त्यही त कसरी काम भएका छन्, जनसमुदाय कसरी चाहिँ बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ भन्ने पनि त्यसको पनि आधार बन्ला। तर मेरो अनुमानभन्दा पनि जनसमुदायकै कुरा सुन्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ के छ भने अहिले नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ मत दिनुपर्छ भनेको चाहिँ मैले देख्दिनँ। अब त्यहाँ समस्या पनि छ, त्यहीँभित्र पनि तपाईँको आफ्नै पार्टीभित्र न्याय गर्न सक्ने पार्टीलाई, नेतालाई अब चाहिँ हामीले फेरि छान्नुपर्छ, कसरी छान्नु भन्ने पनि प्रश्न मैले देख्छु। नेपाली काङ्ग्रेसमा पनि यो देखिन्छ
उहाँहरूको त पार्टीको आन्तरिक समस्या हो, त्यसले चुनावमा केही समस्या गर्ला र?
आन्तरिक समस्या, तर आन्तरिक समस्या रहेन नि त, अहिले त बाहिरै हुनुहुन्छ। एकजना मित्र कमरेड चाहिँ मुडा भनेर चाहिँ हिँड्नु भएको छ, पार्टीभित्र चाहिँ ठुलो सङ्ख्यामा चाहिँ कारबाहीका विषय छ, यहाँका स्थापित पुराना मान्छेहरूलाई कारबाही गरेर पार्टी राखेको छ।
पार्टीमा नै तपाईँको विधिसम्मत भएन भनेर भन्ने आवाज उठ्नेलाई कारवाही गर्ने पार्टीका मान्छेले भोलि जनसमुदायका मागहरूलाई लोकतान्त्रिक पद्धतिमा कसरी सम्बोधन गर्नुहुन्छ भन्ने प्रश्न त जनसमुदायले स्वाभाविक रूपमा उठाएको म देख्दछु।
उहाँहरूसँग तपाईँहरूको प्रतिस्पर्धा हुँदैन, त्यसो भने तपाईँहरूले जित्नुहुन्छ, त्यही हो तपाईँहरूले भन्नु खोज्नुभयो?
होइन, अब यो मेरो भनाइभन्दा पनि यो जनसमुदायको भनाइ हो भने म यही चाहिँ पाउँदछु। तर अलिकति के छ भने यहाँ अब हामी चाहिँ एकदम निर्वाचनलाई निष्पक्ष रूपमा हुनुपर्छ, लोकतान्त्रिक अधिकारको रूपमा रहेको मतदान गर्ने अधिकार सबैले चाहिँ निर्बाध रूपमा पाउनुपर्छ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। तर जनसमुदायसँग भेट्दाखेरि चाहिँ विगतका अभ्यास जुन खालको चाहिँ तपाईँको थियो, अलिकति चाहिँ बलमिचाइ गर्ने, मत हाल्न आएको मान्छेलाई मत नदिने, तपाईँको चाहिँ पहिले मत सक्दिने केही अभ्यास चाहिँ हुने गरेको थियो अरे भन्ने सुनिन्छ। त्यसबाट अलिकति मानिस के अरे जनसमुदायमा चाहिँ प्रश्न छ, उहाँहरूको दिमागमा प्रश्न छ। अब हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ त्यसो गर्नु हुँदैन, मत चाहिँ दिनु पाउनुपर्छ भनेर। अब त्यो हुँदाखेरि चाहिँ
त्यो बुथ कब्जा हुन्थ्यो र त्यस्तो तपाईँहरूले त्यस्तो आशंका छ र?
होइन, आशंका हामी त छैन, अब हामी बुथ शङ्का गर्न कसैले गर्छ भनेर, तर हिजोका अभ्यासहरू चाहिँ त्यो भएको कारणले गर्दाखेरि जनसमुदायमा चाहिँ एक किसिमको फियर साइकोसिस चाहिँ छ। त्यस कारण जनसमुदायलाई बिना फियर साइकोसिस तपाईँको चाहिँ सङ्कुचित नबसिकन उत्साहपूर्वक ढङ्गले चाहिँ मतदान गरौँ, आफ्नो मतदान अधिकार प्रयोग गरौँ। यो मतदान यति धेरै मतदान अधिकार प्राप्त गर्नु निम्ति पनि करिब करिब 70 वर्षको लामो सङ्घर्ष नै छ यसमा त। हाम्रा सयौँ चाहिँ होनहार मान्छेहरू शहीद भएका छन्। सिन्धुलीकै सन्दर्भमा पनि हाम्रो ऋषिराज देवकोटादेखि चाहिँ शेरमान कुमारसम्मले रगत बगाएको चाहिँ यो मुलुक हो, प्रजातान्त्रिक आन्दोलनमा रगत बगाएको, पसिना बगाएको चाहिँ मुलुक हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले निर्वाचनलाई त्यही ढङ्गले चाहिँ बुझ्नुपर्छ, जनसमुदायलाई मतदान गर्ने अधिकार दिनुपर्छ। त्यो वातावरण बन्दाखेरि अब परिणाम अब जनताले जे अपेक्षा गरेका छन् परिवर्तनको निम्ति नेकपा एमालेलाई एकचोटि जिताउनुपर्छ भन्ने जो एउटा मनोविज्ञान बनेको छ, त्यो मनोविज्ञानले निश्चय पनि विजय हासिल गर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी गएको 79मा निर्वाचित भएर संसदमा चाहिँ राजन दाहालको भूमिका राम्रो भयो र जनतासँग पनि जनता मर्दादेखि पर्दासम्म जनताकोमा भिज्ने नेता हो, पार्टीकै नभए पनि अरू शुभेच्छुक जसले उहाँप्रति राम्रो दृष्टिकोणले हेर्नुहुन्छ उहाँको मत आउँछ र जित हुन्छ भन्ने उहाँहरूको दाबी छ। के भन्नुहुन्छ तपाईँ?
होइन, ठिक छ। त्यो चाहिँ के छ भने मूलत सांसद भनेको चाहिँ तपाईँको नीति निर्माण गर्ने स्थल हो। अब यो वडा अध्यक्षको काम संसदले गर्ने होइन। यसो भन्दै गर्दाखेरि फेरि के छ भने जनताका समस्याहरू सामाजिक लेभलमा भएका चाहिँ मर्दा पर्दाका समस्याहरूलाई सम्बोधन नगर्ने होइन, सम्बोधन गर्नुपर्छ। हामीले पनि गरिआएकै छौँ। अब कसले चाहिँ त्यसलाई बर्ता गरेँ भनेर चाहिँ फेसबुकका वालमा लेख्छ र कसले तपाईँको गर्दैन भन्ने विषय फरक हो। हामी पनि चुप लाएर बसेका छैनौँ, मर्दा पर्दा हामीले सबैलाई सहयोग गरेकै छौँ। मलाई पर्दा मलाई मर्दाखेरि चाहिँ तँ तेरो उपस्थित भयो भने तर तँलाई भोट दिन्नौ भन्ने चाहिँ हाम्रो तेरो पार्टीलाई भोट दिन्नौ भन्ने कुरो जनगुनासो कहीँ पनि छैन, नम्बर एक। र नम्बर दुई, मैले अघि नै भने यो चाहिँ यो सङ्घीय सांसद भनेको चाहिँ नीति निर्माण गर्ने थलो हो। यो वडा अध्यक्षको जस्तो चाहिँ वडाको काम गर्ने स्तरको काम होइन। अब व्यक्तिगत रूपमा तपाईँको को ठिक को बेठिक भन्नेतिर जानुभन्दा पनि चाहिँ हामीले अब मूल्याङ्कन गरिरहेका छन् जनताले चाहिँ होइन, हिजो संसदमा खेलेकै भूमिकालाई कसरी चाहिँ परिभाषित गर्ने भन्ने विभिन्न खालका प्रश्नहरू छन्। त्यो प्रश्नको जवाब सम्बन्धित व्यक्तिहरूले दिनुपर्ने हुन्छ होइन। अब सुन हो कि पित्तल हो पनि छुट्याउन नसकेको स्थिति त हाम्रो अगाडि छ। पशुपतिनाथकोमा चाहिँ सुनलाई पित्तल हो भनेर चाहिँ भनिदिनु भयो उहाँले। अब सरकारी निकायले पछि सबै चाहिँ गरेर त्यसलाई छानबिन गर्दा आखिर त तपाईँको चाहिँ त्रुटि भेटिएको छैन भाइ।
छानबिन गर्दा फेरि त्रुटि पनि भेटियो, अलिकति कम पनि भेटियो होइन, परिणाममा थोरै कम भेटियो भनेर।
त्यो चाहिँ के छ भने होइन, त्यो परिणाम त्यो त अलिअलि त्यत्रो सामान झिक्दाखेरि चाहिँ जाने कुरा भयो होला, तर चाहिँ जसरी चाहिँ ब्लेम गर्न खोजेको थियो त्यो ब्लेम चाहिँ प्रमाणित भएन होइन। त्यो बरु चाहिँ उहाँ सम्बन्धित कमरेडले नै संसदमा चाहिँ नि उहाँले नभए पनि उहाँको पार्टीको अध्यक्षले चाहिँ त्यसप्रति चाहिँ आत्मालोचना गर्नुपर्ने स्थिति पैदा भयो। तर त्यही अवधिमा चाहिँ अब सुन तस्करीका घटनाहरू कसरी घटे भन्ने कुरा त देखिन्छ र गर्दै जाँदाखेरि सुनको चाहिँ तस्करहरूलाई खोज्दै जाँदाखेरि चाहिँ अब सुई कहाँ कहाँ पुग्यो भन्ने कुराहरू पनि अब अहिले मैले यो तिक्तता नल्याउँ, जनसमुदायले बुझ्नै भएको छ। त्यस कारणले चाहिँ यो अब उही स्याल आयो भनेर कुखुरा चोर्ने जस्तो भयो भन्ने पनि जनसमुदायले भनेको मैले सुनेको छु। त्यस्तो हुनु हुँदैन थियो। त्यसो गर्दा के छ भन्दाखेरि चाहिँ नि जनतामा एक किसिमको चाहिँ नैराश्यता आउँछ राजनीतिक दलहरूप्रति। र एउटा प्रयत्न नेपालमा के गरिरहेको छ भने राजनीतिक दलहरू जो चाहिँ यो लोकतान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा बाट आएका राजनीतिक दलहरूलाई चाहिँ विफल गराउने र कथित रूपमा नयाँ राजनीतिक दललाई निर्माण गरेर आफ्नो भूराजनीतिक उद्देश्य परिपूर्ति गर्ने जुन तपाईँको चाहिँ एउटा भूराजनीतिक शक्ति केन्द्रको चाहिँ प्रयत्न छ, त्यो प्रयत्नमा हामी सहायक बनिदिनु हुँदैन। म त के चाहन्छु भने जसले यो देश निर्माण गर्नको निम्ति कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा भूमिका खेलेका राजनीतिक दलहरू यो मुलुकमा हुनुपर्छ, होइन, मुलुकमा हुनुपर्छ, बलियो हुनुपर्छ र जनमत उहाँहरूको पक्षमा हुनुपर्छ र मात्रै मुलुक बनाउन सकिन्छ।
सामाजिक सञ्जालहरू हेर्ने हो भने रासोपा, बालेन, रवि लामिछाने भनेपछि एकदमै जनता उर्लेको जस्तो देखिन्छ नि। त्यो हुँदाखेरि त नयाँ दल उदय हुने, अब रासोपा त एकपटक अब गएको निर्वाचनमा आइहाल्यो जति आयो, अझ त्योभन्दा माथि जाने, उहाँहरूले त अब बालेनलाई प्रधानमन्त्री बनाउने पनि भन्नुभएको छ। नयाँ दल उदय हुने, अझ यो अब रासोपा अहिलेभन्दा अझ माथितिर जाने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो छ, यो तपाईँको चाहिँ अहिले हामीले भर्खर बङ्गलादेशको निर्वाचन भयो, बङ्गलादेशमा पनि यही किसिमको सामाजिक सञ्जालका चाहिँ थिए र निर्वाचनको परिणाम त्यो ढङ्गको आएन। हिजो श्रीलङ्कामा पनि तपाईँको चाहिँ यस्तै खालको घटना भयो, सामाजिक सञ्जालले चाहिँ अतिरञ्जित गरेको थियो। श्रीलङ्कामा त्यहाँको वामपन्थी नेतृत्व चाहिँ राष्ट्रपति बनेर आयो, प्रधानमन्त्री राष्ट्रपति बनेर आयो चाहिँ। नेपालमा पनि हुने कुरा त्यही हो, होइन। सामाजिक सञ्जालले प्रभाव त पार्छ, मान्छेमा सूचना त जान्छ, यो ठिकै प्रक्रिया हो। तर यसबाट बनेको मनोविज्ञानले तपाईँको देश निर्माण गर्छ जस्तो मलाई लाग्दैन, जनता त्यो पक्षमा पनि लाग्दैन। जहाँसम्म अब राष्ट्रपका नेताहरूको विषय छ, त्यो त चाहिँ जगजाहेर छ नि त। एकजना मान्छे जसले चाहिँ नेपालबाट गएर विदेशमा के अरे लामिछानेजी जसले विदेशमा गएर नागरिकतै त्यागेर बस्नु भएको मान्छे, होइन, आफूलाई अवसर पाउँदाखेरि अमेरिकामा गएर नागरिकता तोड्ने मान्छेलाई नेपालको माया छ भन्ने कुरा मलाई लाग्दैन चाहिँ।
गृहमन्त्री भइसक्नुभयो अनि
त्यो त नाटक गर्न त पाइन्छ नि भाइ, होइन। तपाईँ के छ भने यो रियालिटी भनेको चाहिँ एउटा एक्चुअल रियालिटी हुन्छ, एउटा भर्चुअल रियालिटी हुन्छ। भर्चुअल रियालिटी
सरकारको म गृहमन्त्री हुने नाटक हो र त्यो त उहाँ।
भर्चुअल त्यो त प्रक्रियामा आएपछि पऱ्यो त्यो त चाहिँ। ऊ हाम्रो चाहिँ उसमा युक्रेनमा जेलेन्स्की पनि छ नि त, निर्वाचनबाट आएको। त जेलेन्स्की नहुँदाखेरि युक्रेनको स्थिति के थियो, जेलेन्स्की आएपछि तपाईँको चाहिँ युक्रेन कहाँ पुग्यो भन्ने कुराको चाहिँ प्रमाणित अब नेपाली जनताले त बुझ्दछ। नेपाली जनताले यो परिवर्तनको नाममा नेपालमा नयाँ जेलेन्स्की चाहिँ पैदा गर्ने कामको गल्ती गर्नु हुँदैन, गर्नु हुन्न र हुने छैन भन्ने कुराको हामी विश्वस्त छौँ।
अब चुनावमा तपाईँ होमिरहँदाखेरि तपाईँको चुनावका योजनाहरू के के छन्, एजेन्डा के छन्, के गर्न चाहनुहुन्छ यो 2 नम्बर क्षेत्रमा?
त्यही मैले अघि नै भने, मूलत राष्ट्रिय मुद्दा एकातिर छ। राष्ट्रिय मुद्दामा हाम्रो लोकतन्त्र संविधानलाई पुनर्जीवित गर्ने, संविधान यो लामो सङ्घर्षबाट प्राप्त भएको संविधान हो। संविधानलाई अहिले चाहिँ यसमा छेडखानी गर्ने काम भएको छ नि, यसलाई संविधानलाई पुनः अभ्यासमा हामी ल्याउने, लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउने र भूराजनीतिक चलखेलमा नेपाललाई एउटा चाहिँ यो चाहिँ प्रोक्सी वार जोनको रूपमा चाहिँ नेपाललाई चाहिँ डेभलप हुन नदिने, रोक्ने काम हो। यसको लागि चाहिँ राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति लडेको हाम्रो पार्टीले निश्चितै भूमिका खेल्नेछ र सँगसँगै यो भूमिकामा आएको अन्य राजनीतिक दलहरूसँग पनि सहकारी हुन्छ। यो हाम्रो राष्ट्रिय मुद्दा हो भने स्थानीय तहमा त मैले भनिहालेँ, तपाईँको चाहिँ यो तीनवटा मुद्दा, एउटा सामाजिक मुद्दा, आर्थिक मुद्दा र चाहिँ यो भौतिक पूर्वाधारको क्षेत्रका मुद्दाहरू छन्। यसलाई चाहिँ सामाजिक रूपबाट नै सहकार्यको आधारमा त्यसलाई सोसियल इन्जिनियरिङ गर्ने, त्यसपछि त्यसले एउटा निर्णयमा पुग्छ र त्यो निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति अब हामीले विभिन्न तहबाट त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जान्छौँ। र अब मेरो विचारमा छिटै अब 12-15 महिना पछाडि स्थानीय तहको निर्वाचन पनि हुन्छ, सम्भवतः प्रदेशको निर्वाचन पनि हुन्छ। अब यो उत्साह बढ्दै जाँदाखेरि हामी यो तिनटै निर्वाचन पनि जित्छौँ, नेकपा एमाले जित्छ। जितिसकेपछि सिन्धुलीमा चाहिँ साँच्चीकै यो तीन सामाजिक मुद्दा, आर्थिक मुद्दा र भौतिक पूर्वाधारको क्षेत्रमा कसरी सामाजिक सहभागिताको आधारमा कामहरू व्यवस्थापन हुँदो रहेछ र बिना विचारमा भेदभाव कसरी हुँदो रहेछ भन्ने कुराको चाहिँ नमुना हामी प्रस्तुत गर्छौँ र भोलिका दिनमा सिन्धुलीबाट अन्य जिल्लाहरूले पनि यो सिक्नेछन् भन्ने मैले चाहिँ विचार गरेको छु। र हामी समाजवाद भनेका छौँ, समाजवादको प्रारम्भिक अभ्यास पनि हामी गर्दछौँ।
यो चुनावमा चाहिँ उम्मेदवारहरूले आफ्ना चुनावी एजेन्डाहरू, बाचाहरू प्रशस्त गर्ने तर चुनाव पछाडि पुरा नगर्ने यो प्रशस्तै उदाहरणहरू छन्। तपाईँको चुनावका बाचाहरू पुरा हुन्छन् भनेर मतदाता कसरी विश्वस्त हुन सक्छ?
ठिक हो, यस्तो छ। अब नेपालमा अलिकति राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि मूलत अब हाम्रो यो नीति निर्माणमा नै निरन्तरता पाएन। एउटा सरकार बन्छ, अर्कोले त्यो नीति चेन्ज गरिदिन्छ, परिवर्तन गरिदिन्छ। त्यसले गर्दाखेरि पनि अब हामीले गर्छौँ भन्ने कामहरू चाहिँ गर्न नसक्यो होला, नम्बर एक। फेरि हामी लामोसम्म यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा रह्यौँ, संविधानहरू चाहिँ परिवर्तन गर्दै गयौँ, बल्ल 10 वर्ष त भयो।
त्यसपछि पनि राजनीतिक स्थिरता नभएको कारणले गर्दाखेरि चाहिँ मूलत देशको त्यसको सिधा असर भनेको चाहिँ दुई ठाउँमा परिरहेछ। एउटा राष्ट्रिय ढुकुटीमा, देशको ढुकुटीमा, दोस्रो चाहिँ तपाईँको सामाजिक मनोविज्ञानमा। देशमा ढुकुटी कमजोर भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि भने जस्तो कामहरू गर्न सक्दैन राज्यले। उदाहरणको निम्ति यही हाम्रो चाहिँ नि भिपी हाइवे 2 वर्ष अगाडि चाहिँ उसले रोसी खोलाले बगाइदियो। त्यो 12-13 किलोमिटर बाटो यदि हाम्रो चाहिँ राष्ट्रिय ढुकुटी बलियो भए हामीले उहिले बनाएर पिच कुदाइसक्छ त चाहिँ राष्ट्रिय ढुकुटी थिएन। अब थुप्रै पार्टी आयो बिचमा चाहिँ आएर पनि त्यो बाटोलाई बनाउन सकेन। बल्ल बल्ल अहिले तपाईँको चाहिँ केही जापानिज सरकारको पैसाले, केही हाम्रो चाहिँ यो डिजास्टर क्लाइमेट डिजास्टर म्यानेजमेन्टको चाहिँ पैसा जो चाहिँ आएर बसेको थियो त्यसको चाहिँ यतापट्टि ल्याएर अब टेन्डर लाएर काम गर्ने भएको छ होइन। 12-13 किलोमिटर बनाउँदाखेरि यो हालत किन भयो त भन्दाखेरि हाम्रो राष्ट्रिय ढिकुटी कमजोर छ। राष्ट्रिय ढिकुटी कमजोर किन भयो त भन्दाखेरि हाम्रो देशको राजनीतिक स्थिरता भएन, पोलिसीमा चाहिँ कन्सिस्टेन्सी रहेन। त्यस कारणले चाहिँ राजनीतिक स्थिरताको माग हामीले गरिरहेका छौँ। त्यही भएर अस्ति नै हामीले कम्तीमा आर्थिक अनुशासन र राजनीतिक स्थिरताको प्रत्याभूति जनतालाई दिनु पर्यो। प्रजातन्त्र त भयो, लोकतन्त्र त आयो, तर आर्थिक सामाजिक रूपान्तरण भएन। त्यतातिर जानको निम्ति चाहिँ हामीले दुईवटा ठुला दलले हामी प्रतिस्पर्धी भए पनि यो अर्थमा सहकार्य गर्ने भनेर हामीले सरकार बनाएका थियौँ। र मलाई लाग्छ अब नेपाललाई राजनीतिक स्थिरतामा लानुपर्छ। त्यसको चाहिँ नि प्रत्यक्ष असर भनेको राष्ट्रिय ढिकुटीलाई चाहिँ सुदृढ गर्नेमा हुन्छ। राष्ट्रिय ढिकुटी सुदृढ भइसकेपछि जनताका अपेक्षा भनेका यिनै तिनवटा क्षेत्रमा फेरि पनि दोहोऱ्याएँ, पूर्वाधारको क्षेत्रमा, आर्थिक क्षेत्र र सामाजिक मुद्दाको क्षेत्रमा सम्बोधन गर्न सकिन्छ। त्यस पछाडि अब राजनीतिक दलका नेताहरूले आएर बाचा गर्छन् चुनाव अगाडि, चुनाव पछाडि चाहिँ नि बिर्सिन्छन् त हुँदैन भन्ने गुनासो चाहिँ अन्त हुन्छ।
यो पटक गर्नुहुन्छ।
त्यो गुनासो गर्नुपर्छ। त्यो गुनासोको अन्त गर्नको निम्ति हामी लाग्छौँ। राजनीतिक स्थिरता यसको लागि चाहिँ प्रमुख मुद्दा हो।
अब यो गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा तत्कालीन रूपमा तपाईँहरूको प्रधानमन्त्रीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार थियो। त्यो सरकारले जेनजी आन्दोलनमा जुन निर्मम तरिकाले त्यो जेनजी युवाहरूको होइन गोली लागेर गोली हानेर हत्या गर्ने अवस्थामा बन्यो, त्यो चाहिँ अहिले नागरिकहरूले चाहिँ हाम्रा छोराछोरी बालबालिका बच्चाहरूलाई गोली हानेर मार्ने सरकार केपी शर्मा ओली उहाँको नेतृत्वको सरकार अहिले उहाँ फेरि चुनावमा हुनुहुन्छ, त्यसर्थ हामी चाहिँ भोट दिन सक्दैनौँ भन्ने खालको गुनासो पनि सुनिन्छ मतदाताको। के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँ प्रतिक्रिया के छ?
म चाहिँ अहिले यो निर्वाचनको प्रक्रियामा आम जनसमुदायलाई भेट्दाखेरि र पहिले पनि त्यो पछाडि पनि यहाँ जुन खालको एउटा आतङ्कसी स्थिति पैदा भएको थियो, त्यो आतङ्कसी स्थितिलाई का विरुद्ध हामीले चाहिँ सद्भाव र्याली, सद्भावका चाहिँ योजनाहरू, कार्यक्रमहरू गर्दाखेरि पनि अहिले तपाईँले गरेको जस्तो चाहिँ प्रश्नको प्रतिवाद मैले गर्नु परेको छैन।
सोधे छैन नि तपाईँलाई त्यो जेनजी आन्दोलनमा किन बालबालिका मारे भनेर सोध्दैन, प्रश्न गर्दैन?
त्यस्तो कसैले पनि सोधेन। तपाईँ पत्रकारहरूमा आज पहिलोचोटि गर्नुभयो, जनसमुदायले यो मसँग यस्तो प्रतिवाद गरेको थिएन। बरु सिन्धुलीमा सामाजिक सद्भाव निर्माण गर्नको निम्ति हामीले निकै प्रयत्न गऱ्यौँ भन्ने मलाई लाग्छ। हामीले सुरुमै सबै राजनीतिक दललाई सहकार्य गरेर यसको चाहिँ वक्तव्य निकालेर प्रतिवाद गऱ्यौँ। त्यसपछि हामीले असोज 3 गते संविधान दिवसको दिन कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि चाहिँ फेरि हामीले सामाजिक सद्भावको के अरे सद्भाव र्याली निकाल्यौँ र पछि कार्तिकको अन्तिमसम्म आउँदाखेरि हामीले चाहिँ एउटा खालको गऱ्यौँ। यहाँ मान्छे अब 23-24 गते घटनामा पछाडि जे जति जे जस्तो भयो, निजी सम्पत्तिदेखि तोडफोड हुनेदेखि लिएर सरकारी अफिसहरू तोडफोड हुनेदेखि लिएर जे कामहरू भए त्यसबाट चाहिँ जनसमुदाय त्रसित थियो। त्यो त्रसित जनसमुदायलाई मलमपट्टि लगाउने काम गरिएको हुनाले पनि यो प्रश्न नआएको होला, नम्बर 1। नम्बर 2 चाहिँ अब 23 गते चाहिँ जसरी त्यो हाम्रो चाहिँ सुशासन र भ्रष्टाचार रहित समाजको परिकल्पना गरेर विद्यार्थी युवा नवपुस्ता भाइ बहिनीहरूले चाहिँ शान्तिपूर्ण र्याली निकाल्नु भएको थियो, त्यो उहाँहरूले आफै भन्नुभएको छ यो चाहिँ यो जसरी पछाडि यसले चाहिँ एउटा अतिरञ्जन गरियो, यो हामी यसमा हामी हात छैनौँ, हामी त विथड्र गरेको चाहिँ आन्दोलन हो पुगेपछि भनेर चाहिँ भनिएको छ। यसमा अनुसन्धान पनि चलिरहेको छ। मैले चाहिँ अब त्यहाँ जसरी यही सिन्धुलीकै हाम्रो चाहिँ गोलन्जोरको एकजना भाइ सबभन्दा पहिले शहीद हुनु, म टुङ्गाउँछु भाइ, म टुङ्गाउँछु, सरकार म टुङ्गाउँछु, तपाईँको चाहिँ लिनु उहाँ चाहिँ त्यहाँ चाहिँ शहीद हुनुभयो।
त्यसो भने त्यो घटनाको तत्कालीन रूपमा सरकारले दोष लिनु पर्दैन?
उहाँलाई हामीले चाहिँ उपचार गर्ने प्रयत्न गर्दा गर्दै उहाँ चाहिँ बित्नुभयो। पछि चाहिँ हामीले सरसफाइ पनि गरेको छौँ। यद्यपि अब त्यतिखेर त्यो 23 गतेको दिन जसले अब आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति म व्यक्तिगत रूपमा उहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँहरूको परिवारलाई प्रति चाहिँ गहिरो संवेदना प्रकट गर्न चाहन्छु। त्यस्तो हुनु हुँदैन थियो। उहाँहरूको पवित्र इच्छालाई, सुशासनको मागलाई चाहिँ अरू कसैले हाइज्याक गरेर जुन खालको दुर्घटना गराउने र त्यो दुर्घटनाबाट एउटा चाहिँ उत्तेजित मनोविज्ञान बनाएर देशमा आगो लगाउने जुन एउटा अन्तर्राष्ट्रिय भूराजनीतिक चलखेल थियो, त्यो भूराजनीतिक चलखेलको भुमरीमा हामी पऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हामीले हामीभित्र आन्तरिक रूपमा एकले अर्कालाई दोष लगाएर चाहिँ यो भूराजनीतिक जुन चक्र छ, यो चक्रलाई हामीले तोड्न सक्दैनौँ। यदि भूराजनीतिक चक्रलाई तोड्न सकेन भनेदेखि नेपालमा नयाँ जेलेन्स्की उत्पादन गरेर, नेपाली जेलेन्स्की चाहिँ पैदा गरेर नेपालमा तपाईँ हामीले सोचेको भन्दा भिन्न चाहिँ तपाईँको चाहिँ भयावह परिस्थिति हुन्छ। हामी त्यो दिशामा मुलुक जानु हुँदैन, किनभने नेपाली अब शान्ति चाहन्छन्, सद्भाव चाहन्छन्, विकास चाहन्छन्, त्यो लोकतान्त्रिक पद्धति मूल्य मान्यताभित्र चाहन्छन् भन्ने हामीलाई विश्वास छ। त्यसरी नै अगाडि बढ्नुपर्छ।
तपाईँले चुनावमा आफूलाई अलिक जिताउन पनि होला यो टेक्निकल रूपमा तपाईँहरूले गर्नुभएको, स्वतन्त्र रूपमा पार्टीको तर्फबाट सरोज विकलाई स्वतन्त्र उम्मेदवार दर्ता गर्न लाउनु भएको छ। दर्ता गरेर अहिले उहाँको खासै चुनावी प्रचार प्रसार भएको देखिँदैन, तपाईँसँगै हिँडेको बरु देखिन्छ। यो चुनाव जित्नका लागि केही टेक्निकल रणनीति हो यो तपाईँहरूको?
त्यस्तो होइन, त्यो चाहिँ कसैलाई पनि अहिले त आफूलाई निर्वाचनमा मत दिने र मत माग्ने अधिकार छ। अब त्यसको अधिकार प्रयोग गर्दै अहिले जति पनि साथीहरूले यहाँ चाहिँ आफूलाई त्यो एउटा प्रक्रिया मार्फत चाहिँ उभ्याउनु भएको छ, त्यो उहाँहरूको चाहिँ निजी अधिकारको प्रयोग हो।
विशेष गरी टेक्निकल रूपमा चाहिँ त्यहाँ एउटा उम्मेदवारले प्रयोग गर्न पाउने सवारी साधन होइन, अरे खर्चका विवरणहरूलाई मिलाउनका लागि तपाईँहरूले उम्मेदवारी दिनुभएको कि भन्ने चर्चा सुनिन्छ।
होइन, त्यो होइन, त्यस्तो त्यसलाई त्यसरी बुझ्नु हुँदैन। हामी सबै कुरालाई नेगेटिभ ढङ्गले बुझ्नु हुँदैन। यहाँ त के छ भने कुनै पनि व्यक्तिको आफ्नो निर्वाचित हुने र मतदान दिने अधिकारलाई कसैले दुरुपयोग पनि गरेको छैन र दुरुपयोग भयो भन्ने ढङ्गको शङ्काको भरमा तपाईँको लङ्का डढाउने काम गर्नु हुँदैन। शङ्काले लङ्का डढाउने काम सिन्धुलीवासीले गर्दैन।
भनेपछि उहाँले आफूले आफ्नो स्वेच्छाले उम्मेदवारी दिनुभएको हो त?
त्यही हो त्यो उहाँको आफ्नो स्वेच्छाले।
सरोज विकको स्वेच्छाकै हो उम्मेदवारी। उहाँले
सरोज विक मात्रै भएन नि त, सिन्धुलीमा त अरू थुप्रै हुनुहुन्छ, पार्टीगत रूपमा हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, सबैले आफ्नो स्वेच्छाले दिएको हुन्।
होइन, त्यो त उहाँको तपाईँको पार्टीको भएको हिसाबले गर्दाखेरि त्यो तपाईँलाई त त्यो
त्यो पार्टीकोमा चाहिँ उहाँको विषयमा त्यसको पछि छलफल हुन्छ होइन।
उहाँ महाधिवेशन प्रतिनिधि नै हुनुहुन्थ्यो,
उहाँ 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 बागी उम्मेदवार हाम्रो पार्टीको होइन, बागी उम्मेदवार दाबी गर्नु भएको छैन। जसरी नेपाली कम्युनिस्ट पार्टीभित्र बागी उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ, त्यसै गरी चाहिँ नि सरोजजीले त्यो प्रस्तुत गर्नुभएको होइन। नेपाली काङ्ग्रेसमा बागी उम्मेदवारको रूपमा प्रस्तुत भएको त्यसरी होइन, रुवावासी पनि छैन, कारवाही गरे पनि छैन।
त्यही भएर त्यो तपाईँहरू टेक्निकल रूपमा तपाईँहरू आफैले दर्ता गराउनु भएको हिसाबले गर्दाखेरि नदेखिया हो भन्ने कुरा सुनिन्छ।
त्यस कारणले त्यो प्राइभेट अहिले पछि पछि होइन ठिक छ। त्यो पछि के छ भने पार्टीमा चाहिँ के हो प्रश्न भनेर पार्टीगत रूपमा हामी उहाँसँग छलफल हुन्छ। तर यो त्यसरी चाहिँ नि कुनै पनि नागरिकको मतदान दिने र आफू पनि चुनिने अथवा मत माग्ने अधिकारलाई को सम्मान हो यो चाहिँ।
अब अन्तिममा के भन्नुहुन्छ आफ्नो मतदाता सिन्धुलीवासीहरूले?
सिन्धुलीवासीलाई अब हाम्रो चाहिँ नि सामाजिक सद्भाव, राष्ट्रिय एकता, शान्ति र प्रगतिको निम्ति हामी नेकपा एमाले यो निर्वाचनमा छ। हामी लामो समयदेखि प्राप्त गरेको चाहिँ संविधान र लोकतान्त्रिक पद्धतिलाई पुनर्जीवित गरेर यसैको आधारमा देशलाई सुखी र समृद्धिको दिशामा लानुपर्छ भन्ने हामी छौँ। तर हाम्रो अगाडि दुईटा मुख्य च्यालेन्जहरू के छ भने एउटा चाहिँ यो अन्तर्राष्ट्रिय जुन भूराजनीतिक खेलहरू नेपालमाथि चाहिँ लक्षित भएर भइरहेको छन्, यसबाट नेपालले त्यसलाई त्यो खेललाई हामीले पराजित गर्नुपर्छ नम्बर एक भने। नम्बर दुई, यो राजनीतिक परिवर्तन पछाडि राजनीतिक स्थिरताको चाहिँ जो आवश्यकता पर्छ, राजनीतिक स्थिरता नेकपा एमालेको नेतृत्वमा पैदा गरेर देशको ढुकुटीलाई बलियो बनाउँदै हामीले चाहिँ यो फेरि मैले दोहोऱ्याएँ, यो पूर्वाधारको क्षेत्रमा, सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा हामीले गुणात्मक फड्को मारेर नेपाल सम्भावनाले भरिपूर्ण रहेको चाहिँ मुलुकलाई समृद्ध बनाउनुपर्छ, सुखी नेपाली बनाउनुपर्छ। अझ सिन्धुलीको कुराकानी गर्नुहुन्छ भने आजभन्दा 200-250 वर्ष अगाडि हामीले चाहिँ त्यो हाम्रो हरिपुर गढीको किल्ला अहिले तपाईँहरू गएर हेर्नुभयो भने 200-250 वर्ष अगाडि त्यस्तो किल्ला बनाएर युद्ध गरेर होइन त्यो चाहिँ विदेशी शक्तिलाई हराउने बहादुर नेपाली, त्यो क्षमता भएको नेपाली अहिले हामी खुम्चेर बस्नुपर्छ भन्ने लाग्दैन। बिचमा राजनीतिक कारणले गर्दाखेरि चाहिँ हामी खुम्चिने अवस्था पर्यो। गौतम बुद्धले भनेको जस्तो कुनै पनि समस्याहरू हुन्छ, समस्या हुनुको कारण हुन्छ, जब कारण पत्ता लाग्छ त्यसको चाहिँ नि समाधान हुन्छ। समस्या छ, हाम्रो समस्याको कारण के हो त भन्दाखेरि विगतमा लामो समयसम्म हाम्रो चाहिँ राजनीतिक लोकतान्त्रिक राजनीतिक पद्धति भएन, जसले गर्दा समस्या रहे। अहिले हामीले लोकतान्त्रिक राजनीतिक व्यवस्थालाई चाहिँ स्थापित गऱ्यौँ, अब त्यसको माध्यमबाट चाहिँ समस्या समाधान हुन्छ। सिन्धुलीवासीले पनि यो प्रक्रियाभन्दा बाहिर हुनुहुन्न भन्ने मलाई विश्वास लाग्छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद हाम्रो विजय किल्ला परिवारलाई। हाम्रा विचारहरू चाहिँ यो चाहिँ जनसमुदायको बिचमा, आदरणीय दाजुभाइ दिदीबहिनीहरूको बिचमा, आमाबुवाको बिचमा तपाईँले पुर्याइदिने प्रयत्न जो गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भाइलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले सिन्धुली 2मा नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका मनोज जंग थापासँग कुराकानी गऱ्यौँ। उहाँको चुनावी गतिविधि, चुनावी एजेन्डा लगायतका विषयमा चुनावसँगै केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। आजको कार्यक्रम जस्तो लाग्यो त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजलाई भने म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।